तल आइदिनु।
अनि अहिले यो गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्र सङ्ख्या तथा सीमा निर्धारण आयोगले एउटा ब्रिफिङ गरे हो। उसको प्रारम्भिक प्रतिवेदनको ब्रिफिङ मात्रै हामीले सुने हो। अहिले त्यसको विषयमा चाहिँ उहाँहरूले छलफल त्यस्तो होइन कि उहाँहरूले कस्तो स्थिति, उहाँहरूले प्रारम्भिक प्रतिवेदन बनाएको के हो त भन्ने कुराको ब्रिफिङ मात्रै गर्नुभयो, त्यति मात्रै हो अहिले। त्यति सिधा।
तपाईँहरूले के भन्नुभयो भने जस्तै संसदमा पनि यो सङ्ख्या थोर हो भन्ने कुरो उठाएको थियो।
अहिले केही छैन, उहाँहरूले राख्नु भएको छ। अब हामीले आफ्नो सुझाव चाहिँ अहिले स्थानीय लेभलमा, अहिले जिल्ला जिल्लाबाट दिने, त्यसपछि माथि आएपछि माथि छलफल हुन बाँकी नै छ।
स्थानीय तहको पुनर्संरचना आयोगले अहिलेसम्म गरेको कामको विवरण चाहिँ हामीलाई सुनाउनु भयो। त्यस क्रममा त्यहाँ केही सुझावहरू, केही विचारहरू व्यक्त भए। अहिले जुन किसिमको मापदण्डमा काम गर्न खोजिएको छ त्यसबाट जनतालाई असुविधा हुन्छ। अब यो यति ठुल्ठुला गाउँपालिकाहरू बनाउँदाखेरिमा गाह्रो हुन्छ भन्ने कुराहरू पनि आएको छ। र यो सबै समग्रमा नै अहिलेको भइरहेको संरचनालाई फेरि उल्ट्याएर अर्कै संरचनातिर जाँदा झन् महाभारत हुन्छ भन्ने कुरा पनि आएको छ। अब निचोडमा चाहिँ के भने यसबारे राजनीतिक छलफल गर्नै पर्ने भयो। राजनीतिक लेभलमा छलफल गरेर कस्तो संरचनाहरू बनाउने भन्ने कुराको एउटा चाहिँ आधार निकालेर अनि मात्रै चाहिँ नि सरकारले मापदण्ड फेरि अर्को मापदण्ड आयोगलाई चाहिँ नि तोकेर दिने, राजनीतिक तहमा छलफल गरेर आयोगलाई मापदण्ड चाहिँ नि बनाएर दिने सरकारले भन्ने कुरा आज भएको छ।